हेलो साथीहरू, सेवा सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला नि? अनि म पनि सन्चै छु साथीहरू। आज म फेरि पनि अर्को भिडियो लिएर आइरहेको छु साथीहरू, तपाईँहरूको लागि अनि मेरो लागि। चाहिँ फेरि बजारतिर टुङ टुङ हिँड्दै गरेको है साथीहरू। चाहिँ फेरि पनि बजारतिर हिँड्दै गरेको, हिँड्दै चाहिँ मैले भिडियो सुरु गरेँ। अब खै के के हो किनमेलहरू यताउता छ के साथी है। यस्तो घाम लाग्नु सुरु गरिसक्यो। तपाईँहरूकोतिर पनि यस्तै छ होला। हाम्रो चाहिँ रिङ्गटै चलाइदिन्छ हो साथीहरू। अब चाहिँ हामी के किन्नु जाँदैछौँ रे? हामी चाहिँ अब वासिम पकाउने मर्चा किन्नु जाँदैछौँ साथीहरू। मर्चा वासिम पकाउने के अरे? मर्चा मर्चा होइन, वासिम चाहिँ राई भाषाबाट भने होइन साथीहरू।
जाँड।
अनि मर्चा चाहिँ फेरि सबै भाषाबाट भने, नेपाली भाषाबाट होइन। तर वासिम भनेको चाहिँ जाँड हो। त्यसपछि वासिमलाई औषधि चाहिँ खाबे भन्छ क्या साथीहरू। खाबे किन्नु चाहिँ जाँदैछौँ है। हाम्रो चाहिँ जे कुरा पनि यतैतिर पाउँछ साथीहरू, जे कुरा पनि ए, हँस्दै आउँछ त हौ। जे कुरा पनि यतै साइडतिर पाउँछ। हामी चाहिँ जाँदैछौँ साथीहरू। यता पनि छ छनु चाहिँ ऊ त्यो होइन त।
अँ, ठुलो बाजे भनेको।
एउटै ठाउँबाट लगेको मर्चा चाहिँ मिठो भयो अरे कि साथीहरू। चाहिँ घर पठाइदिनु लाग्नु भएको आशा नानाले चाहिँ। यस्तो छ है हाम्रो बजार। हाम्रो बजार कतिचोटि देखिसक्नुभयो होइन साथीहरू? माग्नेको ठाउँ भएको झन् मेरो त एउटा केही पनि छैन हौ
अनि कसको त्यस्तै हो त्यसै।
साथीहरू। मर्चा चाहिँ यहाँनिर छ। मर्चा होइन खाबै, खाबै र मर्चा चाहिँ एउटै हो साथीहरू। आउनु न अङ्कल, अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ सधैँ यहीँबाट लान्छौँ अनि यहाँबाट लगेको चाहिँ मिठो हुन्छ अरे साथीहरू भन्नुहुन्छ के घरतिर। कस्तो बाहिर खुल्ला ठाउँमा राखेको भन्नुहुन्छ। यो त यस्तै हो कि साथीहरू, यस्तो भयो भने त बल्ल मात्छ त नि। यो त मात्नुको लागि त हो।
मात्र पुक्रुक लाउनुपर्छ होइन।
यतातिर बाहिरको अलिअलि फोहोर मैला धुलोहरू पनि हुनुपर्छ नि त साथीहरू। यस्तो हुन्छ है तपाईँहरूको चाहिँ कस्तो हुन्छ? हजुर हजुर, मर्चा लाने अङ्कल चाहिँ आउनुहुँदैछ। अङ्कल चाहिँ के पनि बनाउनु हुँदैछ, धुप पनि बनाउँदै हुनुहुँदो रहेछ।
कतिवटा लाने?
कतिवटा?
यहाँ सुन्नु त, के अरे उयो निगार पकाउने मर्चा कुन हो?
यही हो त। निङ्गर बनाउने, तुङ्बो खाने, तप्लेजुङको मर्चा।
निगार पकाउने छुट्टै हो।
कहाँको हो अङ्कल यो?
छुट्टै होइन, एउटै हो। तुङ्बो र निङ्गर त एउटै हो, एउटै छ। यो तपाईँको निङ्गर झोलै झोल आउँछ, तुङ्बा पनि हुन्छ, निङ्गर पनि हुन्छ।
अनि
तिरिमिरी गरेर घुम्ने।
यो तिरिमिरी घुम्नुलाई नि हो नि लाने लानु चाहिँ।
कहाँबाट ल्याउनु भएको रे अङ्कल तपाईँले?
यो ताप्लेजुङको
ताप्लेजुङबाट? राम,
ए यसलाई पत्याउँछ उनीहरूलाई,
अनि मर्चा निगार निक्लिने यही हो भन्नुहुन्छ त। अनि यो ठुलो खालकैलाई।
यही त हो त।
अँ,
यहीँबाट त लगेको अनि।
पत्थर खिचिदिएन यसरी, त्यहाँबाट थाहा पाउँछ नि।
अनि यो चाहिँ के हो? यो चाहिँ के गर्ने डल्लो चाहिँ?
यो पनि हो, यो कसै बासी उब्रेको, थोरै थोरै भात उब्रेकोमा लाउने।
डोको पनि बेच्नु जाँदै हुनुहुन्छ।
कसरी हो यो? ए,
यसलाई चिन्छ उनीहरू, किनेर खाइरहेछ, थाहा पाउँछ।
त्यही सोधेको। अनि खै भन्छ त यहाँ। यहीँनिर दोकानमा किनेको यो
ताप्लेजुङको अरे साथीहरू मर्चा चाहिँ। तपाईँहरू ताप्लेजुङबाट हुनुहुन्छ कि हुनुहुँदैन?
अँ,
ताप्लेजुङको भन्नुहुँदैछ अङ्कलले।
यहाँबाटै लान्छ उनीहरू, थाहा पाइहाल्छ।
ल ल ल,
यस्तो मिठो हुन्छ कि
चाहिँ यहाँ
अब 100 रुपियाँ पैसा चाहिँ कसले दिन्छ के? उधारो लानुपर्छ कि के हो?
अहिले अङ्कलले कुट्नुहुन्छ होला है, होइन अङ्कल?
हजुर।
चिनेको नजानेको कहाँ उधारो दिन्छ होइन?
कति दान पकाउने त्यो कब्जाले गरेको होला।
यति भएको लगौँ, अहिले अरू उतैबाट लग्दा हुन्छ नत्र उ त्यता यतैबाट अहिले आउँदा।
कहाँ छ र? पाउँछ? ए 85।
85मा 15 रुपियाँ पुगेन।
त्यो 15 रुपियाँ भयो, अहिले एकछिनमा ल्याइदिन्छु हौ।
ल ल ल ल ल,
अङ्कल हेर्नु है, यस्तो राम्रो अङ्कल भेट्यौँ हामीले।
पुगेन 400मा होइन।
अँ,
ल
अहिले ल्याइदिन्छु क्या।
अब फोन चाहिँ नगर्नु तपाईँ बुढोले मार्ला।
फोन गर्नु पर्दैन।
हामी चाहिँ क्यास पैसा नलिई आएको थियौँ कि साथीहरू, रहेछौँ भन्दा पनि खै कसो कसो भएको, कसो कसो भएको
ए ए
पैसा त गाडीले लग्यो नि त उता।
400, 400 दिएछ, 15 रुपियाँ पुगेन। ल।
हुन्छ।
दिनु है।
उता मासतिर पठाउने हो।
डबल राङ, ट्रिपल राङ।
हजुर, 100, 200, 300, 400। यता 400 किन्दा त एउटा दिने नि हो एक्स्ट्रा।
फेरि यस्तै भन्छ, हेर न। फेरि पैसा पुगेछ त अझै एउटा दिनु।
त्यो 15 रुपियाँ तपाईँको, 15 रुपियाँ खाएर हामी कहीँ पनि भाग्दैन।
त्यो त भाग्छ नि, अझै पुगेछ भने एउटा दिनु भन्छ त।
तपाईँको 15 रुपियाँ पैसा टुपी आइहाल्छ अहिले एकछिन। हेर्नु न, हामी यो बजार कतिखेप हिँड्छौँ दिनमा।
त्यो त तपाईँ आउनुहुन्छ, फोन नगर्ने, तपाईँ ब्रोले बुझ्छ आयो।
किन फोन गर्नु तपाईँलाई?
अनि आगे नम्बर दिन्छु भनेर
अघि त 100 रुपियाँ नि थियो नि त, अनि अहिले त 15 रुपियाँ त छ, के फोन गर्नु?
अनि त त्यही त म फोन नगर्ने भनेको।
ल अङ्कलको पसलमा चाहिँ आउनु होला तपाईँहरू पनि। मिठो मिठो मर्चा चाहिँ यहाँ पाउँछ अरे, ताप्लेजुङबाट ल्याएको भन्नुहुँदैछ।
तुम्बो खाने, निङ्गर खाने, गुलियो हुने, एकदम रसिलो खङ खङ लाग्ने खालको।
अँ ल है,
तुम्बा खाने, रिङ्गटा चलाउने, लड्ने।
रिङ्गटा चलाउने।
रिङ्गा चलाउने लड्ने,
अब अर्को पनि दिनु।
अनि कति चारवटा प्लास्टिक गर्नुहुन्छ।
घर पठाइदिनु पर्ने। अनि
घर पठाइदिने हो नि त तपाईँलाई, यतै भए त किन माग्नु?
घर पठाइदिनु पर्ने, त्यो पनि हामी उहाँ परबाट तपाईँकोमा यत्रो खोजेर आएको अङ्कल।
अब यहाँ मिठो हुन्छ नि, आउनु पर्यो नि त।
मर्चा त नभए त लाइन नै लाइन बाई लाइन छ।
लाइन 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 लाइन
हामी उहाँबाट कट्दै कट्दै आएको देख्नु भएको छ नि होइन?
सधैँ यहाँबाट लान्छ त उहाँलाई मिठो भएर त यहाँबाट लिनु भने
अँ
यहाँबाट आउँछ।
उसले त हामीले कहाँबाट पठाउने, कहाँबाट के देख्छ यहाँनिर?
अनि यहाँ देख्छ नि उसले,
त्यत्तिकै हामीले उसलाई विश्वास गराउन मात्रै यहाँ आएको, बुझ्नुभयो?
यसले यस्तो टोपले देख्छ कि हातको टोप हुन्छ।
यस्तो हातको टोप्लो जस्तो पनि हुन्छ नि। 15 रुपियाँ रह्यो है बाजे। अँ
अङ्कल त भन्नु कस्तो बाजे भन्नुभएको।
के हुन्छ त अनि?
साथीहरू हामी चाहिँ मर्चा भने खाबै किनेर पनि फर्किँदैछौँ। अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी जान्छौँ फेरि। अब चाहिँ अरू किनमेल पनि छ यतातिर चाहिँ यस्तो छ है साथीहरू। अनि साथीहरू हामी चाहिँ जाँदै नै छौँ होइन। हामी चाहिँ अब अरू सामान चाहिँ खै के केहरू रे, जाँड पकाउने सामान मात्रै आज चाहिँ किन्नु हिँडेको हो क्या साथीहरू।
खुदी
खुदी, खुदी तपाईँहरूलाई थाहा छ त्यो खुदी, खुदी अनि के अरू?
है, खुदी र मर्चा हो।
ए खुदी र मर्चा अरे। अब हाम्रो चाहिँ नयाँ वर्ष आउँदैछ,
नयाँ वर्षमा खाएर रैला हान्नु पऱ्यो नि त,
रोइला हेर्ने अनुहार चाहिँ छ फेरि साथीहरू, रोइला हान्नु पर्यो अरे क्या।
टक्क गिलासमा लगाएर सट्ट खाएर
सट्ट पारेर होइन, अनि त्यसपछि पुक्क सुत्नुपर्छ होला होइन।
सिटनसँग ढल्ने हो के?
सिटन, सिटन कि सितन हो? सितन होला हौ, सितन।
हे तेरेको सिटन।
ओइ सितन,
ओ मेरो मुख लाग्दैन।
अब अर्थशास्त्र भन्नु त आउँछ नि,
अर्थशास्त्र आउँछ सिटन।
अरू के के आउँदैन भन्नु त, यहीँनिरबाट भन्नु न।
यस्तो त थुप्रो आउँदैन मलाई त,
हजुर
थुप्रो आउँदैन। सितन अरे, सितन, सिटन, सिटन,
सितन, अबै सितन, सितन हौ।
सितन,
सितन, सितन,
सिटन, सितन, सितन, सितन,
ऊ फेरि टनै आयो, सितन नाना आइराख्नुहोस्। सितन भन्नु चाहिँ आउनु लागेको छ है, ल भन्नु त।
सितन,
वाउ आइहाल्यो नि, आइहाल्यो साथीहरू।
सिटन भन्छु हो।
सिटन अरे,
कहाँ गएर पढ्नुको नि हो नेपाली शुद्ध?
मसँग पढ्नु न हौ।
थुप्रो जानिसकेछु।
अनि मसँग पढ्नु के?
के अहिले के पो सिकायो हौ अघि? होइन मतलब यस्तै अरू बेला पनि के पो सिकाइदियो अस्ति नै भन्दाखेरि के अरे ब्राइटनेस,
ब्रान्डेड, ब्राइटनेस, ब्राइटनेस। फेरि भन्नु त, ब्राइटनेस।
ब्राइटनेस, ब्राइटनेस।
ओ त्यस्तो, वाउ
यस्तो खालको बोल्छु कि म चाहिँ साथीहरू।
ब्राइटनेस छ्या भन्नु त ल।
ब्राइटनेस, ब्राइटनेस।
स्याबास, वाउ साथीहरू।
म छिट्टो बोल्छु कि त्यही भएर।
हात बलेर मरे, सक्दै सक्दिनँ त। के हो साथीहरू यस्तो यस्तो लुते ल्याङ्ग्रे पनि के हो साथीहरू, मोबाइल पक्रिनु पर्ने होइन?
छ्या, त्यस्तो लुतेले त म पक्रिने भनेको।
छ्या अति नगर्ने। चाहिँ यहाँनिर आइपुगिसक्यौँ, मेरो दुध डेरीनिर आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ घाम पनि लाग्छ, पानी पनि आउनु आँट्छ, को रुनु आँटेछ नि।
छ्या,
ल हो त होइन र, हाम्रो त त्यस्तो भन्छ होइन।
रुन आँटेको छैन, मर्न आँटेछ।
को हामी चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँनिर हो, हाम्रो चाहिँ किनमेल गर्ने ठाउँ चाहिँ यहाँनिर हो साथीहरू। यो बोलेरो भएकोनिर यहाँनिर हो रौता दर्शन हो, हाम्रो चाहिँ रौता दर्शन यताउता हुन्छ।
यत्रो भोलम पनि भएछ कालो। अँ, यहाँ सिजना होटल अगाडि पो हामी त मर्चा किनेर पनि आएको।
चाहिँ यहाँ छु साथीहरू,
अटोमा आउने होला होइन? कता यति आउने खरसारी? ए अँ, हामी त यहीँ हो क्या सिजना।
बस्ने ठाउँतिर लाग्यौँ साथीहरू। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो, गाडी नै आएको छैन रहेछ।
अँ, गाडी आएको छैन, गाडी चाहिँ आएको छ, दिन गाडी जान्छ
कुन गाडी हो?
होइन। यता
चाहिँ यहाँनिर चामल खुदी किन्नुपर्ने हुन्छ साथीहरू,
साउजी कता हुनुहुन्छ? साउजी,
यो लिएर आइहाल्यौँ।
साउजी।
मान्छे चाहिँ सुतेको छ, पसल खुल्दै अरे। कसरी यस्तो खालको जोक आएछ नाना?
यो कथा कहानी नि अर्कै छ कि हामी स्कुल पढ्दाखेरिको हो क्या यो।
कसरी साथीहरू? मान्छे चाहिँ सुतेको छ, मान्छे चाहिँ सुतेको छ कि।
मान्छे चाहिँ सुतेको छ, पसल चाहिँ खुल्लै।
ल है साथीहरू, फोन पनि आइसक्यो।
फोन पनि आयो।
हामी चाहिँ यहाँ बसिरहेको छौँ, पर्खिरहेको छौँ। उफ सब आइसक्यो।
मान्छे चाहिँ सुतेको छ, पसल चाहिँ खुल्लै।
हामी चाहिँ यसरी उखान टुक्काहरू भन्दै बसिरहेको छौँ साथीहरू।
मान्छे सुतेको छ, पसल खुल्लै। अनि भयो त यहाँ चाहिएको सामान चाहिँ मान्छे सुतेको छ भित्र।
मान्छे सुतेको छ, पसल खोल्यो।
गाडी है काँटा काँटा खोज्ने मान्छेले पछ्याएर फेरि आएको छ।
खोइ त फुटेको? ए साउजी चाहिँ आइसक्नुभयो।
घुमेर
अब हामीलाई चाहिँ खुदी लानुपर्ने हुन्छ यहाँबाट
ल
खालो न त।
आउनुहुँदैछ।
ल्याऊ भाइ।
साउजी आएर पनि हामी चाहिँ अब एक बोरा खुदी भनेर मागिसक्यौँ साथीहरू। अब निकालिदिनु हुन्छ अनि हामी चाहिँ जानुपर्ने।
यो त्यही नै
अनि सक्यो काम, घर जाने,
पैसा लिनु पनि भोलि आउनु होला फेरि। बजार एक दिन नहिँड्ने काम छैन।
छैन भने के हो?
त्यसै गर्नु नि त।
बाध्यतै छ त यतिको त तलबै दिएर राख्नु भएको छ।
कति बोरा? ओइ रुद्रे, सामान नहाल्न। कति बोरा?
हाम्रो चाहिँ गाउँतिर जाने गाडीहरू चाहिँ यसरी प्याकाम प्याक प्याकाम प्याक हुन्छ है साथीहरू। यो सबै हाम्रोतिर जाने गाडीहरू हो।
हाल त।
एउटा त्यहाँनिर चढाउँदैछ, के अरे जस्ता चढाउँदैछ साथीहरू। यो हाम्रो घरतिर जाने त्यो ट्र्याक्टर पनि हो। अनि त्योभन्दा मुनि मुनिको सबै गाडीहरू चाहिँ हाम्रो घरतिरै जाने हो।
ओइ रुद्रे, औ कहाँ गयो भाइ?
रुद्रै भन्नुहुन्छ
रुद्र ऊ हाम्रो गुरुजी। यसमै हाल्नु पर्छ।
होइन,
होइन?
ए ए ए
आकारकोमा
यस्तो छ। आज खै त अङ्कल?
को
अङ्कल
बुढो अङ्कल, छोरा अङ्कल
उता खाना खानु
बुढो अङ्कल,
बुढो अङ्कल त्यही त खाना खानु।
बुढो अङ्कलले त लगिदिनुहुन्थ्यो नि सधैँ।
अँ लगिदिन्छु।
साउजी चाहिँ एक घन्टापछि आउनुभयो, हामी चाहिँ एक घन्टा जति पनि भएर पर्खेको साथीहरू। अब चाहिँ हामी खुदी लगेर जानुपर्ने हुन्छ। एक नम्बरे खुदी अरे साथीहरू आइसक्यो, त्यो चाहिँ हामी लानुपर्ने हुन्छ।
लेख्नु पर्छ होला हौ।
मार्कर दिनु नि ल है साथीहरू। हामी त यसरी घर पठाउँदा त यसरी पो लेखेर लानुपर्छ त नि, फेरि खतम हुन्छ, हराइजान्छ।
हालेको
कालीमाथि के लेख्नु भएको? जेठी?
मेजर
ल साइन पनि गर्नुपर्छ होला हो,
साइन
साइन गर्नु पर्दैन।
के हो यो?
छ यसो हाम्रो खुदी
छैन कि अर्को गाडी, अर्को भारी लानु। ओइ गाडी त छैन त, गइ गइ के हो?
चाहिँ यहाँ छ खुदी, म चाहिँ यहाँ छु। आशा नाना पैसा तिर्नु लाग्नु भएको छ साथीहरू।
क्युआर दिनु त।
पैसा तिरेर चाहिँ हामी अब रुमतिर जानुपर्ने हुन्छ साथीहरू। आजको किनमेल यति नै हो के हो? सक्यो। आजको किनमेल चाहिँ यति नै हो अरे साथीहरू।
ओके, अब गेमको टुङ्गै भएको छैन नि त।
के ए अँ पछि पो हुने गरे गेम त।
टुङ्गो नभए त किनेर लानु भएन नि त। अँ, 2-3 गते, अब 2-3 गते, 3-4 गतेदेखि कहिले हो नि त।
अङ्कल आउनु।
अनि भयो भने त उयो गर्नु पऱ्यो नि त।
अँ
1 गते त अब रोता सायद गइन्छ होला।
अँ
2 गते 3 गते त आउनु पऱ्यो नि त लिनलाई, 4 गते होला।
यता पो आउनु पऱ्यो है।
अँ त्यही र त।
ए सबैतिर बुझ्नु के अनि लिने।
मान्छे पनि यति नै हुन्छ जाने त्यतिखेर, सामान पनि आँट्दैन बरु। गरियो भने है फेरि अगाडि पनि बोल्नु हुँदैन भन्थ्यो, अगाडि पनि सबैलाई काम अराइसकेँ लगाइसकेँ।
अनि गरिएन भने त यो खुदीहरू के गर्नु? फेरि खाँदै साथै मार्नु।
होइन, उसले त गर्छ, मैले चाहिँ अब मेरो त
ए के काम त त्यो त? एक बोरा भुजे बेचेर त
एक भएर भुजा बेचेर काम छैन, 4-5 वटा लानुपर्छ होला।
4-5 बोरा त भइहाल्छ होला त हौ, हुँदैन र?
3 देखि 4 सम्म। अँ
अनि एक बोरा चाहिँ आफै खायो आयो। के गर्ने त हौ त्यो चोला?
चोलालाई पनि अब भरे छलफल गरौँ है। पैसा पनि हिसाब गर्नै पर्ने हुन्छ, त्यही भएर हिसाब नगरी पैसा क्लियर हुँदैन।
अँ कसो?
हिसाब नगरी पैसा क्लियर हुँदैन।
अँ अँ होइन त, टन्नै टन्नै छ त आसन होइन।
म त यहीँको जस्तो लागिरहेको, झ्याउै लागिसक्यो हिँड्दा हिँड्दा। झ्याउ बहादुर भइसक्यो, झ्याउ बहादुर।
सुन कसरी आज 1 लाख भन्दाखेरि 2 लाख 2 नि, कहाँको एक नि, म चाहिँ एक भन्छु नि पाउने।
1 कि 2 लाख
2,89,000।
बढेछ त।
अँ घाम कसरी लागेको
1 लाख भयो भने त ऋण खोजी खोजी भए पनि किन्छु भन्दै थियो होइन अस्ति उहाँ तर उयो कपडा पसलका मान्छे।
कसले? अँ पहिले पहिले किनेको भए हुन्थ्यो रहेछ त होइन। साथीहरू तपाईँहरूसँग सुन कति छ? कहाँ राख्नु भएको छ?
हामीसँग त लसुन मात्रै प्रशस्तै छ,
कहाँ राख्नु भएको छ? लसुन पनि मेरो त साथीहरूले देख्नुभएको छ, खत्रै छ भनेर देखिसक्नु भएको छ।
लसुन त प्रशस्तै छ।
नखाने अरे मेरो लसुन, मैले फलाएको जस्तो लसुन।
उमा ए
त्यस्तो राम्रो फलाएपछि त अनि कहाँ खान्छ त हौ?
उकाउनै झ्याउ,
उक्काउनु लास्टै झ्याउ हुन्छ नि त।
उकाउनै झ्याउ को खान्छ त पर। चौरी गएको मान्छे र
अँ किन यो चाहिँ हाम्रो किन चाहिन्छ अरे?
सकेला
सागेर नाच्नु चाहिन्छ न। तपाईँहरूलाई चाहिन्छ भने यहाँ किन्नु। हाम्रो खुदी चाहिँ बाजेले लानुभयो, अब गाडीमा लगाइदिनुहुन्छ।
यतै हुनुहुन्थ्यो? ए खै यहाँको साउजी, यहाँको साउजी
साउजी उता उता हुनुहुन्थ्यो त अघि त।
खोइ
खै साथीहरू हामी चाहिँ सामान दिएर पनि अब फर्क्यौँ रुम। फर्किँदा फर्किँदै हाम्रो पिपल चोक हेर्नु है, हाम्रो पिपल चोकको चाहिँ अस्ति अस्ति चाहिँ तपाईँहरूले के अरे पात बिनाको देख्नु भएको थियो नि त, झ्याग्रा मात्रै होइन। अब चाहिँ पात पलाएर पुरा राम्रो भइसकेछ साथीहरू। यस्तो छ। हामी चाहिँ यहाँ पहिले पहिले कति घन्टा बस्थ्यौँ आशा यसमा होइन।
चिसो गरम हुन्थ्यो। तिमी र म हामी चाहिँ बसेन, हामी पनि बस्थ्यौँ पहिले पहिले।
हामी बुनु र म त, तपाईँ र म हामी अलिअलि मात्रै बस्यो होइन, तर हामी बुनु र म त दिउँसो उता सागेर बस्छ त नि, दिनभरि यहीँ बस्छ, यहीँ बस्छ।
सद हुन्छ नि त बस्नु आनन्द।
अनि त्यति बेला त अनि कामै केही थिएन। हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू, चाहिँ जङ्सन हो के हेर्नु त।
तर यो नढाल्नु पर्थ्यो।
अङ्कल आन्टीहरू बाजे बोजू अनुहार ढालेर अन्त यसमा नि त हेर्नु त त्यहाँ माथि नराम्रो उतापट्टि काम बिगारेर त हो पनि ढालेको, तारहरू छोएर क्या। यस्तो छ है। अङ्कल आन्टीहरू चाहिँ पुरा बसिराख्नु भएको छ।
राम्रो
अब चाहिँ हामी रुम जायौँ साथीहरू, रुम गयौँ। यस्तो छ बाटो साथीहरू। हामी चाहिँ अब फाइनल्ली चाहिँ हामी रुम पुग्न आँट्यौँ हौ।
आइ नै सक्यौँ।
दिनभरिको अब चाहिँ आइ नै सक्यौँ। दिनभरिको डुली डुलाइ चाहिँ यस्तै भयो साथीहरू। दिनभरि चाहिँ होइन हामी सर्ट टाइममा फर्क्यौँ है आज चाहिँ,
सर्ट टाइम भन्दा पनि के
सर्ट टाइममै हो अरू बेला भन्दा चाहिँ होइन।
2 घन्टा भइहाल्यो मजाले।
ए राम, हामी त 4 घन्टामा फर्किन्छौँ नि त अरू बेला त। हामी 4 घन्टामा फर्किन्थ्यौँ भने आज चाहिँ हामी 2 घन्टामा फर्क्यौँ साथीहरू। अब चाहिँ हामी यसरी यसरी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो रुमको नजिक नजिकको दृश्य, रोड चाहिँ हाम्रो कच्चा नै छ है साथीहरू। यहाँनिर चाहिँ रातो पिरो कालो चाहिँ कस्तो देख्नुभएको छ। उफ, त्यहाँ आएर के खाँदैछ साथीहरू चाहिँ।
घाममा के गरेको त?
अँ के गरेको तिमीहरू?
ए मेरो बाँकी दियो त।
के हो त्यस्तो खालको? ओहो यस्तो हो खाजा? अँ गर्नु।
तर त्यही खातामा छ।
साथीहरू हामी चाहिँ बजार गएर आएर पनि होइन, अहिले चाहिँ फेरि लुगा कपडा पनि फेरेर पनि बुनुको रुमतिर जाँदैछौँ। जेनिस आइसकेको? अब मेरो छोरा आइसक्यो होला।
छिटो लेखिसक्ने छिटो होला, ढिलो लेखिसक्ने ढिलो होला।
यहाँ एरियामा जाँदैछौँ साथीहरू। बुनुको घर चाहिँ यस्तो छ, यताबाट चाहिँ यस्तो छ। हाम्रोतिर घाम लागेर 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 पानी पर्दा पर्दै घाम लागेर लागेर कस्तो अवस्था भएको छ। आजको भिडियो चाहिँ अब यस्तो उस्तै। ए भित्रै छ है मेरो साँच्ची सक्स त।
फुलहरू चाहिँ फुलिराखेका छन् साथीहरू। यो मौसम चाहिँ फुल फुल्ने मौसम हो नि त नि, जताततै फुल छ। खाजा खानु गएको साथीहरू,
खोर्सानी भर्नु कि खानु के हो त्यो?
त्यही खाँदा पनि हुन्छ हौ, अल्छी लागिरहेको छ।
के टमाटर अचार फिलिङ। अथाइ म त्यस्तो तातो चाहिँ सक्दिनँ कहिले पनि हातले निकाल्न।
आशा नाना चाहिँ तातो सक्दिनँ भन्नुहुन्छ।
म त सक्दिनँ है गाइजहरू।
गाइजहरू म चाहिँ यहाँ छु,
लु खाऊ,
अघि नै खोलिदिनु पर्दैन,
चिसो हुन्थ्यो भनेर होला। फेरि उषा भाउजूलाई पनि मन पर्दैन नि त होइन?
मनपर्छ यस्तो त।
फेरि हुन्छ क्या, कस्तो काँचो भए जस्तो हुन्छ म त यो चिसो भएन।
ए
साथीहरू हाम्रो खाजा चाहिँ यहाँनिर छ,
तातो छैन।
अर्को कुकरमा पनि छ साथीहरू।
कुकरको हाल्यो भने सब यस्तो मिसिरहेको
होइन
कि यता आइरहेको भाउजू हेर्नु
कति बोलेको छ बोलेको छ। साथीहरू मकै खाँदै खाँदै यहाँ कुनामा बसिरहेको छु है म चाहिँ।
बत्ती बाल्दिनु।
बजारबाट आएर पनि होइन, मकै खानु चाहिँ यहाँ बुनुकोमा आएको। आशा नाना चाहिँ भुइँमै बसेर खानु हुँदैछ। बुन्दा अगाइसक्यो अरे।
अचार नखाने?
नखानु त होला नि।
भिडियो बन्दैन। कतिखेर निकाल्यो? अघि भनेको नसुनेको? मुखबाट पनि निकाल्नु भनेको अघि नि माथिले नसुनेको पो रहेछ।
पेट दुखेको छ।
कहिले त हाँस्नु पनि पर्छ। तपाईँलाई सरकारी केही छ छैन लिन नजाने?
तरकारी अति आलु नै।
भोलि होइन बुनु, बुनु
हामी पनि त्यही त आलु त हो खाने।
हजुर
भोलि त जाउँ सबको रुम घरतिर
नजाने।
जाउँ न। पैसा तिर्नु पर्दैन,
नजाने।
भाडाहरू आफै दिइहाल्छु।
नजाने
जाउँ न गयो भने सबैजना।
जाउँ न।
अनि त्यो कोठामा रोपिसकेको छ यो।
अन्त हिँड्दैन पनि, म त उषाकोमा 3 खेप पुग्छु, यताभन्दा उतै नजिक लाग्छ किन हो।
म त
बत्ती नआउँदा 3 खेप 4 खेप त गर्छु गर्छु म।
साथीहरू खाइसकेँ, अब त म अगाइसकेँ। खोस्टा पनि यहीँ राखेको छ भन्नुहुँदैछ होला। अब चाहिँ म फेरि रुमतिर जान्छु, लगेर जानुपर्ने हुन्छ घरमा, छोरालाई लगिदिनु पऱ्यो नि त। आमा त अगाइहाल्यो साथीहरू।
अचार त मैले पनि खाइसकेँ त,
तपाईँलाई नै मिठो लाग्दो रहेछ, तपाईँलाई नै मिठो लाग्दो रहेछ, मलाई त मिठो लागेन।
मिठो लाग्यो खाइ पनि सक्छु। चाटी चुटी भरे ल्याएर बाँचेको होला होइन, भरे ल्याएर राखेको होला।
साबुन बुनु सार्नुपर्ने, त्यस्तो साँच्ने खालको मान्छे नै होइन बुनु, होइन बुनु?
भात पकाउने अल्काउनु नजाने रे।
कसैले खाना नखाएको त्यति थोरै खाना पनि रहेछ त।
त्यति थोरै यहाँ यो कुकरमा बनाएको छ। अहिले मैले मकै पकाउनुको लागि खनाएको भात यहाँ खनाएँ अनि त्यो कुकरमा खनाएँ।
राम राम।
भातै
आशा नाना, आशा नाना त अझै पनि अगाउनु भएको छैन जस्तो छ।
हजुर सबैजनालाई लास्ट
कस्तो थियो मकै आशा नाना, कस्तो थियो?
मकै एकदम धेरै गुलियो, धेरै गुलियो, धेरै मिठो, गुलियो मिठो।
प्लास्टिकमा बोकेको भए हुन्थ्यो त हौ। आशा नाना र म चाहिँ आइसक्यौँ मकै खाएर पनि साथीहरू। आज चाहिँ म रुम जानुपर्ने हुन्छ। रुम जाँदा जाँदै चाहिँ तपाईँहरूलाई पनि मकै बोकिदिएको छु।
टिफिन गाडीमा,
कसो अरे, टिफिन गाडीमा मकै बोकिदिएको छु।
टिफिन गाडीमा
मेरो मोबाइल त्यहाँबाट दिनु न।
नपस्ने।
अब जाने साथीहरू, म चाहिँ रुम हिँडेँ होइन। रुम हिँड्दा हिँडेको हाम्रो बाटो चाहिँ यस्तो छ। मेरो रुम चाहिँ यहाँनिर हो। यहाँ चाहिँ प्याज भइरहेछ, प्याज, त्यसपछि मकै पनि भइरहेछ साथीहरू।
म चाहिँ यहाँनिर छु। साथीहरू, अब आजको लागि मेरो भिडियो चाहिँ यति नै साथीहरू। अब बजार सजार यताउता अलिअलि कामहरू गऱ्यो। भिडियो चाहिँ यस्तै यस्तै छ साथीहरू। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि अझै पनि मेरो भिडियो हेर्दै गर्नु साथीहरू भन्दै लास्टमा चाहिँ लाइक पनि गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब पनि गर्नु ल भन्दै बाई बाई साथीहरू। Thank you साथीहरू सबैजनालाई।